ल साथीहरू, मैले चाहिँ फाइनली सेलरोटी चाहिँ बनाइसकेँ है, पकाइसकेँ भनौँ न साथीहरू। हेर्नुहोस् है कस्तो छ सेलरोटी चाहिँ, अलिक मसिनो छ क्या, हातले लगाएको छ, झिनो झिनो छ तर मिठो छ है साथीहरू, टेस्टी छ। र साथीहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त।
हेलो हेलो एभ्रिवान साथीहरू, म चाहिँ सेलरोटी आज पकाउँदैछु है। तिहार लाग्यो नि त, हामीलाई पनि बिहानै पिठो मुछेर रेडी गरेको थिएँ। साँझ चाहिँ रोटी पकाउँदैछु है साथीहरू। साँझ भन्दा नि 8 बजिसकेको छ साथीहरू है। अनि अब यसो खानालाई भए पनि सेलरोटी नपोलाइकन त तिहार आए जस्तै हुँदैन नि त, त्यही भएर हुन त जहिले पनि पकाएर खाँदा त हुन्छ, त्यही पनि मैले चाहिँ आज बनाउँदैछु है साथीहरू। यसो आफूले जानेको यस्तै हो है, अरू त के बनाउनु छ र साथीहरू। र साथीहरू यहाँ चाहिँ 25वटा जति भइसक्यो। यो एकजना दिदीलाई, अब फेरि मलाई अनि एक भाउजूलाई बनाउनु पर्नेछ है। हामी 3 घरलाई रोटी पोलेको, 3 घरलाई साथीहरू, 3 घरलाई रोटी बनाएको साथीहरू। यहाँ चाहिँ 15वटा छ यसमा चाहिँ। यो 15वटा चाहिँ एकजनालाई, अब अर्कोजनालाई 15वटा, मलाई 15वटा है साथीहरू। ल साथीहरू, फेरि यो चाहिँ दोस्रो दिन है, भोलिपल्ट बिहानै रोटी पोल्दैछु है साथीहरू। म चाहिँ मर्निङको टाइममा, हिजो बेलुका चाहिँ पकाइनँ त्यति धेरै, धेरै भन्नाले पनि 30वटा जति पकाएको थिएँ। हेर्नु त टुक्रियो साथीहरू है, नरम न नरम छ नि त रोटी। ल हेर्नुहोस् है साथीहरू, यसरी निकाल्दा त्यस्तै हुन्छ कि, आफू त हातैले लाइन्छ, हातैले पुरा सुई लाउँदिनँ। यो छुट्टियो के, एक हातले भिडियो बनाउँदैछु त्यही भएर नि होला। स्ट्यान्ड ठडाउने बेला भयो। धेरै लामो लामो हाल्दिनँ भिडियो, यसो छोटो मिठो यसो भिडियो। रोटी आयो साथीहरू, रोटी आयो। मर्निङको टाइममा तातो तातो रोटी आयो, सेलरोटी। हेर्नुहोस् है, यो चाहिँ डुनोट जस्तै भएछ। हातले लगाएपछि त अनि यहाँ फेरि निकाल्ने अप्ठ्यारो भयो नि त, त्यही भएर पनि हो। पिठो अझै यति धेरै छ साथीहरू। गाउँले स्टाइलले रोटी बनाउँछु है म चाहिँ। कस्तो छ हौ रोटी, घरि राम्रो हुन्छ घरि नराम्रो हुन्छ है, घरि राम्रो हुन्छ घरि नराम्रो हुन्छ, के गर्नु। सेलरोटीको ताल त यस्तो छ है, चट्टसँगले। यो ताईमा चाहिँ एकदमै सेलरोटी पकाउनलाई चाहिँ सजिलो हुन्छ है साथीहरू। दियो नि चाहिँदैन, दियोको काम यसले गरिहाल्छ है। मैले चाहिँ पोहोर नेपाली स्टोरबाट किनेर ल्याएको है साथीहरू। नेपाली कति दाममा भन्नुहुन्छ भनेदेखि नेपाली 4500 को है साथीहरू। नेपालमा कति पर्छ थाहा भएन, यहाँनिर चाहिँ नेपाली 45,000 जतिको, ए 4500 है, सरी 4500 को हो रोटी। म चाहिँ यो बाहिर रातो भए पनि भित्र पाक्दैन जस्तो लाग्छ कि।
साथीहरू, म चाहिँ रोटी पोल्दैछु है, रोटी पकाउँदैछु साथीहरू। हेलो हेलो साथीहरू, welcome छ मेरो च्यानलमा साथीहरू। आज चाहिँ म रोटी पकाउँदैछु है साथीहरू। म चाहिँ तिहार अब यहाँ नमनाए पनि रोटी पकाउँदैछु खानको लागि। टनाटनै पकाइसकेँ साथीहरू है। एक नाङ्लो त हिजै पकाएको थिएँ, फेरि आज पनि पकाउँदैछु है साथीहरू। फेरि दोस्रो दिन बिहानै। यो चाहिँ मलाई मात्रै भएदेखि यति धेरै चाहिँदैन थियो। यो चाहिँ हामी दुई तिन घरलाई बाँडीचुरी गरेर हामी चाहिँ खान्छौँ है। फुर्सद मलाई छ नि त, अरूहरू त ड्युटी गर्नुहुन्छ अरू दिदीबहिनीहरू त, म चाहिँ त मेरो ड्युटी छैन, घरकै मात्रै ड्युटी हो है। त्यही भएर म चाहिँ रोटी पकाउँदैछु है साथीहरू। हेर्दै गर्नु होला है कति पकाउँछु अझै। रोटी त अझै टनाटन नै पकाइन्छ होला है साथीहरू। यो चाहिँ छ पिठो। Oh my God baby, मेरो छोरी खेल्दैछ, छोरीलाई रुगा लागेको छ ट्याक्कै है साथीहरू। मेरो भिडियो चाहिँ मधुरो मधुरो आइराखेको छ, यस्तै भए पनि हेरिदिनु होला। एक्कासी मैले चाहिँ रोटीको भिडियो देखाएँ है, किनभनेदेखि मैले चाहिँ के भन्छ यसको त्यो सरसामानहरू रेडी गरेको देखाइनँ नि त, अगाडि नै प्रिपेयर गरेको थिएँ। अनि त्यसपछि हिजो बेलुका पनि बनाएँ, अनि फेरि आज बिहान फेरि पनि पकाउँदैछु साथीहरू है। खानलाई पनि अनि साथीहरूलाई दिनलाई पनि, छोराछोरीले भाइटिका लगाउँछ उनीहरूलाई पनि साथीहरू। म चाहिँ हातैले लगाउँछु कि, त्यो लगाउने त्यो डोर्का पनि हुँदो रहेछ, तर म चाहिँ त त्यसले त गाँठै गाँठो ठुल्ठुलो गाँठो बस्छ कि, म ट्राई गरेको थिएँ। अनि त्यही भएर मसिनै भए पनि म हातैले ट्राई गर्छु। म चाहिँ कहिले पनि मैले चाहिँ त्यो रोटी काँडै काँडा खालको चाहिँ बनाउनै सकिनँ कि, दुःख लाग्ने कुरा चाहिँ त्यहाँ छ है साथीहरू। अब मेहनत गरेर बनाउँछु भन्छु, अनि पिठो पनि कुटेर पनि लगाएँ, तर पनि काँडे काँडा खालको रोटी बनाउन सकिनँ है। अरूहरूले काँडै काँडा बनाउनुहुन्छ, म पनि त्यसरी नै बनाउनु पर्यो भन्छु, हुँदैन है। अब आगो चाहिँ आगो पुरै अर्कोचोटि बनाउँदाखेरि चाहिँ अब रोटी त कतिचोटि बनाएर खाइन्छ, बनाउँदाखेरि चाहिँ म नि अगाडि पिठो सुकाएर घाममा अनि त्यसलाई चाहिँ कुटेर दानै दाना बनाएर मात्रै चट्ट रोटी बनाउने बेलामा लगाउनु पर्यो। रोटी आयो, रोटी आयो, रोटी आयो साथीहरू, रोटी आयो, रोटी आयो है, रोटी आयो है। ओ my God, यो चाहिँ त खुस्को है साथीहरू, ल खुस्को रोटी खुस्को। यो खुस्किने कारण चाहिँ किन भनेदेखि ठ्याक्क जोडिएको थिएन, त्यही भएर है। रोटी आयो, रोटी आयो साथीहरू, के आयो के आयो, रोटी आयो। रोटी बनाउन चाहिँ जाँगर चल्छ मलाई, रोटी मोमो पकाउन जाँगर चल्छ, तर टाइम लाग्छ कि। धेरै लामो लामो भिडियो बनाउँदिनँ म, मेरो मोबाइल फुल भएर गर्नै मिल्दैन, त्यो भएको कारणले गर्दा चाहिँ 10-15 10-15 को मात्रै।